नमस्ते, स्वागत छ म कोरुबाचार्य। आजको यस भिडियोमा म तपाईलाई टेमुबाट सामानलाई कसरी किन्ने भनेर सिकाउने छु। योभन्दा पहिला मैले टेमुमा एकाउन्ट कसरी क्रिएट गर्ने भनेर भिडियो बनाएको थिएँ। सो भिडियो अत्यन्त लामो भएको कारणले गर्दाखेरि आजको यस भिडियोमा म तपाईलाई सामान एक्चुअल रूपमा कसरी किन्ने भनेर सिकाउने छु। पहिलाको भिडियोमा चाहिँ फ्रीमा सामान पाइन्छ जस्ता कुरा गरेको थिएँ, के कस्तो फ्री भनेको पनि यस भिडियोमा म तपाईलाई क्लियर पार्नेछु। र यदि तपाईले टेमुको एफिलिएटमा जोडिएर इन्कम गर्न चाहनुहुन्छ भने एफिलिएटबाट पनि हामीले इन्कम गर्न सकिन्छ। कसरी, भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर भिडियोलाई हेर्न सक्नुहुन्छ। र यदि तपाईँ डाइरेक्ट एफिलिएटमा जोडिन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर पनि डाइरेक्ट जोडिन सक्नुहुन्छ। कस्तो लाग्छ भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिलो कुरो त म तपाईलाई टेमुको इन्टरफेसको बारेमा कुरा गर्नेछु। जस्तो मैले यहाँ टेमुलाई ओपन गर्छु। ओपन गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस आउँछ। सबैभन्दा तल होम छ। यसमा चाहिँ तपाईले यहाँनिर चाहिँ तपाईलाई रेन्डमली प्रोडक्टहरू सो गरेको हुन्छ र माथिपट्टि अलको साइडमा इलेक्ट्रोनिक्स, मेन, हेल्थ, ब्याग जस्ता यहाँ क्याटेगोरीहरू छन्। यहाँबाट तपाईले एकदम छिटो पनि जान सक्नुहुन्छ विभिन्न अप्सनमा। भने क्याटेगोरिज भन्ने छन्। तपाईँ यस अप्सनमा जानुभयो भने तपाईँलाई कुनसँग रिलेटेड सामान चाहिएको हो तपाईँले डाइरेक्ट सो क्याटेगोरीमा गएर पनि सामान किन्न सक्नुहुन्छ। जस्तो यहाँनिर हेल्थ, अनि त्यसपछि इलेक्ट्रोनिक्स, मेन, सुज अनि के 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 छ, सेलफोन लगायत यिनी क्याटेगोरीबाट तपाईँ छिटो जान सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ यु भन्ने अप्सन छ। यहाँ जानुभयो भने चाहिँ सबैभन्दा पहिलो कुरो तपाईँले यहाँनिर चाहिँ एड्रेस सेट गरेको हुनुपर्ने हुन्छ र पेमेन्ट मेथड सेट गरेको हुनुपर्ने हुन्छ। मैले चाहिँ पहिलाको भिडियोमा कसरी गर्ने भनेर मैले कम्प्लिट भिडियो बनाएको छु। तपाईँले सो कुरालाई चाहिँ कम्प्लिट गरेको हुनुपर्ने हुन्छ। जस्तो अब मैले यहाँ सो कुरा केही पनि गरेन किनभने फेरि पनि भिडियो लामो हुन्छ। यदि तपाईँले कम्प्लिट एकाउन्ट क्रिएट गर्नुभएको छैन भने सो भिडियोलाई हेर्नुहोला। यो चाहिँ युको अप्सनमा भयो। र अर्को यहाँनिर कार्ट भन्ने छ। यस अप्सनमा चाहिँ हामीले चुज गरेको सामानलाई हामीले कार्टमा राखेर एकैपटक बाई गर्न सक्छौँ। यानि कि यो एउटा टोकरी अथवा बास्केट जस्तो हो। हामी चाहिँ सुपर मार्केटमा जाँदाखेरि बास्केट देख्छौँ, सेम त्यस्तै कुरा हो। र अर्को कुरा भनेको चाहिँ अब फ्रीको कुरा रहेको छ। फ्री भनेको कस्तो हो म तपाईँलाई यहाँबाट लाइभ देखाउँछु। जस्तो तपाईँ यु भन्ने अप्सनमा जानुहोस्। अब यहाँ जानुभयो भने थोरै यहाँ माथिको कुरा गरेँ, यो क्रेडिट ब्यालेन्स भन्ने छ। क्रेडिट ब्यालेन्स भनेको चाहिँ तपाईँले टेमु एफिलिएट गर्नुभयो भने पनि तपाईँले यहाँनिर क्रेडिटमा तपाईँले इन्कम गरेकोलाई राख्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँले कुनै सामान किन्नुभयो, बाइचान्स सो सामान रिटर्न गर्नुपर्ने भयो अथवा आफैले रिटर्न गर्नुपर्ने भयो अथवा सामान नभएर अथवा उता सेलरबाट क्यान्सल भयो भने पनि सो पैसालाई चाहिँ क्रेडिटमा ल्याएर राख्न सक्नुहुन्छ अथवा तपाईँले क्यास पनि ल्याउन सक्नुहुन्छ। अर्को यहाँनिर कुपन एन्ड अफर भन्ने छ। यही अप्सनभित्र हामीले चाहिँ फ्री भन्ने पाउँछौँ। जस्तो कुपन र अफरभित्र गयौँ भने चाहिँ यहाँनिर धेरै अप्सनहरू छन्। जस्तो यहाँनिर मेरोमा तिनवटा सो गरेको छ, तपाईँकोमा धेरै गर्न पनि सक्छ। यहाँनिर गिफ्ट एट 01 भनेको छ। जस्तो यहाँ हामीले गेट गऱ्यौँ भने यहाँ गइसकेपछि तपाईँले यहाँनिर फ्री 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 भन्ने देख्नुहुन्छ, यहाँ पिक गर्नुहुन्छ। अब यसलाई चाहिँ मैले कार्टमा राखेँ। त्यसै गरी यहाँ अर्को एनिमेसन आयो अनि यसै गरी यहाँनिर पिक गर्नुहुन्छ, यो कार्डमा राख्छु, एनिमेसन आयो, यसरी आउँछ। यसरी हामीले फ्री फ्री गरेर 3 आइटम भनेको छ। ल मैले यसलाई गरेँ, फ्री गरेँ र यहाँ 01 देखायो। यो चाहिँ तपाईँलाई सुरुमा पनि देखाउन सक्छ, सामान थोरै किनिसकेपछि पनि देखाउन सक्छ। यो चाहिँ अब यहाँ मलाई सेभ समथिङ भनेर देखायो र चाहिँ यहाँनिर कन्फर्म गरेँ र यहाँनिर यसरी वेल नचाउँछु, स्टप गर्छु, 100% ब्याक भनेको छ। अब जस्तो तिनवटा सामान मैले सेलेक्ट गरेको थिएँ र अब तपाईँले यहाँनिर चाहिँ 36,000 मिनिममको तपाईँले अर्डर गर्नु पर्यो र मात्रै तपाईँले सो सामान पाउनुहुन्छ र पाउनुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। सिस्टमले तपाईँलाई फेरि अरू केही रिक्वायरमेन्ट पनि दिन सक्छ, जस्तो फेरि तपाईँलाई बाई गर भन्न सक्छ। त्यस्तो खालको एउटा चाहिँ पहिला आफूले बाई गरे सकेपछि तपाईँले त्यसरी फ्रीमा पाउनुहुन्छ गिफ्ट टेमुको तर्फबाट भनेर चाहिँ यसरी एनिमेट गरेको हुन्छ। यसरी चाहिँ हामीले एक्चुअलमा फ्रीमा पाउँछौँ। जस्तो यहाँनिर चाहिँ मैले 36,000 मिनिमम यहाँनिर चाहिँ मैले अहिलेको अवस्थामा सामान किन्नुपर्ने हुन्छ।
यसरी चाहिँ तपाईँले फ्रीमा पाउनुहुने भयो। अब म चाहिँ यो फ्रीबाट चाहँदैन, तपाईँले यदि फ्रीबाट चाहनुहुन्छ, ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ यसरी लिन सक्नुहुन्छ। अर्को 2,60,000 कुपन बन्डल छ। तपाईँ यसमा गेटमा गएर यहाँ एनिमेसन आउँछ, तपाईँलाई 3-4वटा सामान अर्डर गर भन्छ, जस्तो 35-40 हजार 30,000 समथिङको। यसरी चाहिँ तपाईँले यहाँबाट पिक गरेर सामान बाई गर्नुभयो भने यहाँबाट धेरैभन्दा धेरै सस्तो पाउनुहुन्छ र सामान बाई गरिसकेपछि कुपन बन्डलहरू पाउनुहुन्छ। सो कुपनलाई युज गरेर फेरि बाई गर्नुभयो भने तपाईँले धेरै सस्तो पाउनुहुन्छ र सो कुपनलाई अरू साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ, किनभने अरू साथीले पनि सस्तोमा सामान बाई गर्न पाउँछ। यो अप्सनबाट त्यसरी पाउनुहुन्छ। र मैले चाहिँ यसलाई टोटल काट्छु किनभने म यो अप्सनबाट जान चाहन्न। यहाँ अर्को अप्सन छ, यो तेस्रो अप्सन, मैले यसलाई ओपन गरिसकेको छु। जस्तो यहाँनिर ट्रीहरू हुन्छ, बिरुवाहरू हुन्छ, त्यसमा चाहिँ पानी सिँचाइ गर्ने हुन्छ। जस्तो पानी चाहिँ हामीले किन्नुपर्ने हुन्छ। अब कसरी किन्ने भन्दाखेरि हामीले यहाँ सामान बाई गर्ने, जस्तो यहाँनिर चाहिँ 60,000को सामान बाई गरेँ भने चाहिँ मैले यहाँनिर चाहिँ 5,000 ग्राम हो, 5,000 ग्राम वाटर पाउँछौँ र हामीले चाहिँ त्यसलाई सिँचाइ गर्छौँ। यसरी हामीले पुरा गर्दै गयो भने चाहिँ केही सामानहरू हामीले फ्रीमा पाउँछौँ जुन पहिले हामीले सेलेक्ट गरेका हुन्छौँ। यो अप्सन ओपन गर्दा यसरी चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यो चाहिँ फ्रीको फन्डा थियो। अब यहाँ तलपट्टि विभिन्न कुपन्सहरू छन्, अफरहरू छन्, के के अफर आइरहेका हुन्छन्, अब त्यो चाहिँ भनिसाध्य छैन हैन। तपाईँले प्रत्येक कुरालाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म ब्याक गरेँ। अब हामी जान्छौँ एक्चुअल सामान किन्नतर्फ। जस्तो तपाईँले कुनै पनि सामान मन पराउनु भएको छ भने सो सामानलाई तपाईँले यसरी अलि युमा छु म, जस्तो होममा गएर अथवा क्याटेगोरीमा गएर कुनै पनि एउटा सामानलाई यसरी जानुहोस्, मलाई यो मन पर्यो मानौँ, एड टु कार्ड गर्छु। जस्तो मेरो कार्डमा यहाँ एड टु कार्ड गरेँ, यहाँनिर मलाई सेलेक्ट गर्नु भन। जस्तो मेरो कार्डमा 6वटा चिज रह्यो। जस्तो म अझै यहाँ ब्याक जान्छु र मानौँ मैले यो कुरालाई सेलेक्ट गरेँ, जे होस् मैले तपाईँलाई इक्जाम्पलको लागि यो सेलेक्ट गरेँ, एड टु कार्ड गरेँ। मेरो अहिले 7वटा कार्डमा भए 7 चिजलाई मैले चुज गरेर राखेँ। जस्तो अब म फाइनली ब्याक जान्छु। अब तपाईँ डाइरेक्ट कार्ड भन्ने अप्सन यहाँ अगाडि आएको थियो अघि न, त्यहाँ पनि जान सक्नुहुन्छ। र यो कार्ड भन्ने अप्सनमा जानुभयो भने तपाईँले सेलेक्ट गरेर राखेका सम्पूर्ण चिजहरू यहाँ सो गरेको छ। जस्तो मैले अहिले तपाईँले इक्जाम्पलको मैले पहिले दुईवटा चिज सेलेक्ट गरेर राखेको थिएँ, सो चिजलाई किन्ने हो। मैले यसलाई डिलिट गर्छु, यसरी यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। मैले यसलाई पनि डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ। जस्तो मैले यो दुईवटा कपडालाई किन्छु। अब तपाईँले क्वान्टिटी कति हो भनेर यहाँनिर यो एरो छ, 1 छ, तपाईँले यसलाई दबाउनु भयो भने कति पिस किन्न चाहनुहुन्छ यसरी चाहिँ पिस हेर्नुहोला। र तपाईँले किन्न चाहेको सामानको साइज तपाईँलाई चाहे अनुसारको छ कि छैन त्यो पनि ख्याल गर्नुहोला। र यति गरिसकेपछि कुनै पनि अवस्थामा तलपट्टि तपाईँले अझै सामान किन्नुहोस्, मिनिमम यतिको रिक्वायर छ भन्छ, यो 8-10 हजार अथवा 2-4 हजारको सानो सामान किन्न चाहनुहुन्छ भने नहुन पनि सक्छ। तलपट्टि मिनिमम रिक्वायर भनेर चाहिँ 12, 13, 14, 15 भनेको हुनसक्छ। त्यस्तो पनि अवस्था आउँछ, किनभने फ्री सिपिङको लागि हामीले चाहिँ केही मिनिमम रिक्वायर पुरा गर्नुपर्छ। र अब बाई गर्नको लागि जस्तो यो दुईवटा अप्सन सेलेक्ट छ, यसरी चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्। तपाईँको कार्डमा जतिवटा चिज छ त्यतिवटा कुन कुन किन्न चाहनुहुन्छ धेरै पनि कार्डमा राख्न सक्नुहुन्छ। जस्तो मैले दुईवटा चिज छन् मेरो कार्डमा, दुईवटालाई सेलेक्ट गरेँ। र तपाईँले यहाँ टु अलमोस्ट सोल्ड आउट भनेको छ, तपाईँ यस अप्सनमा जानुहोस्। यहाँनिर यसरी चाहिँ आउँछ। सबैभन्दा माथि तपाईँले एड गरेको एड्रेस सो गर्यो र यहाँनिर चाहिँ तपाईँको पेमेन्ट के लिङ्क गर्नुभएको छ, मेरो ब्याङ्क गरेको कारणले यहाँनिर चाहिँ ब्याङ्क सो गर्यो। र अब तपाईँले सिम्पली सबमिट अर्डर गर्नुहोस्, यहाँ जानुहोस् र यहाँनिर तपाईँको प्रोसेसिङ हुन्छ। यहाँको केही प्रोसेसिङ नदेखाउन पनि सक्छ, जहाँसम्म देखाएको होला। र यसरी चाहिँ पेमेन्ट सक्सेसफुल भन्यो र हामीले चाहिँ ब्याङ्कबाट पनि मेरो काटेको म्यासेज पनि आयो र मैले यसलाई सिम्पली कन्फर्म गर्छु। अब यसलाई हेर्नको लागि चाहिँ म ब्याक गएँ। अब युमा जानुहोस्, युमा गइसकेपछि सबैभन्दा माथि जानुहोस्, योर अर्डरमा जानुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यो अहिले अर्डर गरेको दुई चिज हो भने मैले पहिला पनि यो माथि देख्न सक्नुहुन्छ यो चिजलाई अर्डर गरिसकेको छु, जसमा चाहिँ रिटर्न, रिफन्ड र रिभ्यू लिभ अप्सन आएको छ। यो चाहिँ मैले सामान पाइसकेको छु, जुन 24,893 को किनेको थिएँ भने अहिले चाहिँ मैले 16,398 को किनेँ। र तपाईँले यसलाई ट्र्याक गर्न सक्नुहुन्छ। जस्तो मेरो पहिलाको जुन मैले पहिला अर्डर गरेको थिएँ, ट्र्याक भन्ने अप्सनमा जान्छु र तपाईँले यहाँबाट भ्यू मोर भन्नेमा गएँ भने यसरी हाम्रो चाहिँ सुरु बाई गरेदेखि मैले जस्तो अप्रेल 22मा सामानलाई बाई गरेर अप्रेल 29मा मैले सामानलाई रिसिभ पनि गरेको छु। जस्तो यहाँ सबैभन्दा डेलिभर भन्ने देख्न सक्नुहुन्छ डेट 29 अप्रेलमा अर्डर मैले रिसिभ गरेँ। जस्तो 22देखि 29 गतेसम्म, 29 तारिकसम्म मैले सामान पाइसकेँ। यसरी चाहिँ तपाईँले सम्पूर्ण प्रोसेसहरू हेर्न सक्नुहुन्छ र तपाईँको ठाउँमा रहेको जुन डेलिभर कम्पनी कुन हो भनेर माथिपट्टि मेरो हान्जिन भनेर पनि सो गरेको छ। यसरी चाहिँ हामीले सामानलाई बाई गर्न सक्छौँ। टेमुबाट फ्रीमा सामान पाइन्छ भन्ने कुरा त हामी सबैजनाले सुनेको कुरा हो र कसरी पाइँदो रहेछ, के रहेछ भन्ने कुरा पनि पक्कै बुझ्नुभयो र टेमुबाट सामान हामीले चाहिँ कसरी बाई गर्ने भनेर पनि यस भिडियोमा पक्कै पनि बुझ्नुभयो भन्ने आशा बोकेको छु। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। केही जिज्ञासा छन् भने कमेन्टमा जिज्ञासा पनि राख्न सक्नुहुन्छ। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।